अभिषेकजीको सोल्युसन मैले हेर्न चाहेँ है त, यहाँ कसले के गर्नु भएको छ भनेर है। जस्तै यो क्वेसन यहाँ मैले यसलाई लेख्ने भन्दा पनि यहाँ एक्सपोज गरेर यहाँनिर भनेर म कमेन्ट गर्छु। जस्तै यहाँ के भन्यो भने state the principle of superposition भन्यो। सुपरपोजिसनलाई तपाईँले एक्सप्लेन गर्नु पर्यो। सुपरपोजिसनले के भन्छ भने दुईटा वेभ चाहिँ मिट, दुईटा अथवा दुईटा भन्दा धेरै वेभहरू मिट भयो भने ती दुईटा वेभहरू मिट भएर तिनीहरू सुपर इम्पोज भएर एउटै वेभ बन्छ भन्ने चाहिँ प्रिन्सिपल अफ सुपरपोजिसन हो। त्यो कुरा तपाईँले के गर्नु पर्यो भने सर र डेफिनेसनको फर्ममा लेख्नु पर्यो। उहाँले लेख्नु भएको म पढ्छु, नोटमा पनि हामीले उ गरिसकेका छ। When two or more waves travel simultaneously in a medium, they move independently without affecting the motion of one another. भनेको वेभहरू मुभ भयो भने एउटाले अर्कोलाई असर गर्दैन, तर the resultant displacement of the particle at any instant of time is obtained by the vector sum of all the individual displacement of the superposing wave. तर त्यसको रिजल्टेन्ट चाहिँ एउटा वेभले अर्को वेभलाई डिस्टर्ब चाहिँ गर्दैन, तर त्यसको म्याग्निट्युड रिजल्टेन्ट चाहिँ के हुन्छ भने ती सबै वेभको भेक्टर सममा डिपेन्ड हुन्छ। अथवा यसलाई म्याथमेटिकली लेख्दाखेरि यदि हाम्रो y1, y2, y3 dot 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 धेरैवटा y1 वटा yn वटा वेभ छन् भने त्यसको रिजल्टेन्ट चाहिँ y हुन्छ, त्यो चाहिँ सम चाहिँ y1 plus y2 plus y3 yn हुन्छ भनेर भन्नुभयो। प्रिन्सिपल अफ सुपरपोजिसन यति लेख्दा हुन्छ। अब यसमा तपाईँले प्रिन्सिपल अफ सुपरपोजिसन लेखेपछि सेकेन्ड क्वेसनमा के सोध्यो हेर्नुहोस् त, derive an equation of stationary wave. Stationary वेभको equation निकाल भन्यो। तपाईँलाई स्टेसनरी वेभको इक्वेसन निकाल भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भने स्टेसनरी वेभ भने के भन्ने बुझ्नु पर्यो। स्टेसनरी वेभ तपाईँले पढ्नु भएको थियो। स्टेसनरी वेभ भनेको कस्तो भने कुनै एउटा वेभ यता गएको छ, यो वेभ यसलाई y1 मान्नुहोस्, अनि अर्को वेभ चाहिँ फेरि के आएको छ भने यता आएको छ यसरी, यो वेभलाई y2 मान्नुहोस्। हो, स्टेसनरी वेभ निकाल्दा तपाईँले के गर्नुहुन्छ, दुईटा वेभलाई सुपर इम्पोज गर्नुहुन्छ। हो, त्यही कुरा हामीले त्यहाँ लेख्न सक्नुपर्छ। स्टेसनरी वेभ फर्मेसन हुँदाखेरि तपाईँलाई कतिको याद छ नि, एउटा वेभ दुईटा वेभको स्टेसनरी दुईटा वेभ अपोजिट डाइरेक्सनमा मुभ भयो भने यो y1 चाहिँ यता गइरहेको छ, y2 चाहिँ यता आइरहेको छ, दुईटैको एम्प्लिट्युड उस्तै छ, फ्रिक्वेन्सी त उही हुनु पर्यो, एम्प्लिट्युड फरक हुन नि सक्यो, तर एम्प्लिट्युड र फ्रिक्वेन्सी एउटै भयो भने बेटर। त्यसको फ्रिक्वेन्सी पनि एउटै हुनु पर्यो, एम्प्लिट्युड पनि एउटै हुनु पर्यो र डाइरेक्सन चाहिँ के हुनु पर्यो, अपोजिट हुनु पर्यो। हो, यो कुरा तपाईँको त्यहाँ आउनु पर्यो। नोटमा तपाईँले लेखेको सोलुसनमा त्यो कुरा आयो र त्यसलाई सिम्प्लिफाई गर्नुभयो भने भयो। यो हामीले नोटमा नि गरिसकेको छ, मैले रिमाइन्ड मात्र गराउनु खोजेको। ल, मैले अभिषेकजीले गरेको हेर्छु है त, यसमा कस्तो गर्नु भएको छ। ल, यहाँनिर के गर्नु भएको छ भने इक्वेसन अफ स्टेसनरी वेभ भनेर लेख्नु भएको छ। दुईटा वेभ, दुईटा जहिले पनि हाम्रो स्टेसनरी वेभ फर्मेसन हुँदा दुईटा प्रोग्रेसिभ वेभहरू मिट हुन्छ भनेको थिएँ। y1 पनि प्रोग्रेसिभ वेभ भयो, y2 पनि प्रोग्रेसिभ वेभ भयो, तर तिनीहरू के छन्, अपोजिट डाइरेक्सनमा छन्। हो, यो कुरा तपाईँले त्यहाँ डेफिनेसनमा आउनु पर्यो। यहाँ छ कि छैन हेर्नु है त। Let us consider two progressive wave of the same amplitude and frequency traveling with the same speed but in opposite direction. दुईटा कुरा लेख्नु पर्यो। तपाईँले अघि मैले बनाएको फिगर लेखे नि लेख्नुहोस्, मैले नोटमा यही फिगर राखेको छ, अभिषेकजीले बनाउनु भएकै फिगर छ, यही फिगर राखिदिनु भएको छ। अब हामीले के गर्दैछौँ भने the equation of wave travelling from left to right along the positive x axis. Positive x एक्सिसमा गएकोमा तपाईँले के गर्नुभयो भने WX minus KX भनेर गर्नुभयो। अब यो एउटा वेभ मान्नुभयो, नेगेटिभ राइट टु लेफ्टमा गएकोमा, जस्तै तपाईँले लेफ्ट टु राइट गर्नुभयो भने यो गर्नुभयो, लेफ्ट टु राइट भनेको तपाईँको राइटतिर गएकोमा माइनस एक्स गर्नुभयो। अब यो माइनस चाहिँ किन गर्यो भन्ने लाग्छ भने तपाईँले के भनेर पढ्नु भएको थियो भने जनरल इक्वेसन अफ वेभमा हामीले y is equal to a sine omega t minus phi भनेर पढेको थियो है, कतिको याद छ? हो, यो भएको वेभलाई हामीले यतापट्टि मान्छौँ भने यसको अपोजिट डाइरेक्सनमा लिनुभयो भने तपाईँले y, यो माथिको y1 मान्नुभयो भने y2 is equal to a sine omega t plus फाइ भनेर मान्नुहुन्छ। फाइको भ्यालु त तपाईँहरूलाई थाहा छ, यहाँ लेखेकै छ, मैले त्यति उ गरिनँ। फाइको ठाउँमा केएक्स राख्न पनि सक्यो। फाइको भ्यालु, फाइ भनेको त हामीले फेज डिफरेन्स भनेको थियो नि होइन? फेज डिफरेन्स फाइको भ्यालु अर्को पनि राख्ने गरेको थियो नि, के राख्ने गरेको थियो याद छ? 2 पाई ल्याम्डा एक्स कि के समथिङ गर्ने गरेको थियो होइन? याद छ कि छैन? हो, यो भ्यालुलाई चाहिँ हामीले के पनि भन्ने गरेको थियो। अनि यही इक्वेसनमा लेख्दाखेरि के गर्ने गरेको थियो? Phi is equal to KX पनि लेख्ने गरेको थियो। अनि त्यो न्युमेरिकल पनि सल्भ गरेको थियो। यसो उ हेर्नु होला, नोट हेर्नु होला। नोट हेर्दाखेरि केही कुरा कन्फ्युज भएको कुरा बुझिएला। मैले त्यसलाई रिमाइन्ड मात्र गर्नु खोजेँ यहाँ अभिषेकजीले गरेकोमा। अब यक्स डाइरेक्सनमा भयो भने ओमेगा टी माइनस केएक्स गर्नुभयो। वाइ डाइरेक्सनमा भयो भने, अर्को डाइरेक्सनमा भयो भने पहिलोलाई वाइ वान लेख्नुभयो, दोस्रोलाई वाइ टू भनेर लेख्नुभयो। A sine omega t plus KX गर्नुभयो। ए भने एम्प्लिट्युड भयो, डब्लु भनेको angular frequency of the wave, ठिकै छ। अब दुईटा वेभलाई तपाईँले सुपर इम्पोज गरेर stationary wave is form by the superposition of two wave भनेर लेख्नु भए पनि हुन्छ, त्यही कुरा लेख्नु भएको होला। According to the principle of superposition, the resultant displacement at any point is given by, त्यो दुईटा राख्नुभयो। दुईटा राख्दाखेरि यो म्याथमेटिक्स तपाईँले बुझ्नुहुन्छ बुझ्नुहुन्न? अब अस्ति नै मैले भन्न त भनेको थिएँ, जस्तै तपाईँले y1 is equal to, मैले अलिकति म्याथमेटिक्स चाहिँ हेरेँ है त, त्यो तपाईँले सोल्युसन गर्दाखेरि पर्ने भयो भने आफै उ गर्नु होला है, त्यो डाउनलोड गरेर हेर्नुभयो भने हुन्छ नोटबाट। वाइ वान भनेको तपाईँको A sine omega t minus हामीले के गरेको छ, केएक्स भनेर गरेको छ क्यारे। यो अर्को भनेको वाइ टू भनेको A sine omega t plus KX भनेर गर्नु भएको छ। यो वान भयो, यो टू, दुईटाको combined displacement, stationary wave is form by the superposition of two wave भनेर लेखिदिनुहोस्। यो भन्ने बित्तिकै ए आयो, A sine omega t minus KX plus A sine omega t plus KX राख्नुहुन्छ। ए कमन आइसकेपछि के आयो? Sine omega t minus KX plus sine omega t plus KX। अब यो यस एक्सप्रेसनबाट तल आएको तपाईँले बुझ्नुहुन्न होला है यहाँनिर, कि बुझ्नुहुन्छ? अभिषेकजीले बुझ्नु भएको छ यो फर्स्ट स्टेपबाट सेकेन्ड स्टेपमा 2 sine omega t cos KX आएको? हो ल बुझ्नुहोस् है त, बुझ्नुहोस्। अनि यो मैले रेकर्ड पनि गरिदिएको छ, पछि यसो फुर्सदको बेला हेर्दा नि हुन्छ। यसमा के गरेको भने मैले त हुन त मैले नोटमा एक्सप्लेन गरेको थियो, तैपनि अहिले पनि एक्सप्लेन गर्छु। अब हामी यो बरु टाइम लागे नि लागोस् है। यो अहिले अभिषेकजीले गर्नुभएको चाहिँ 2000 कति 75 कि कतिको होला होइन? 75 को जस्तो लागेको छ। त्यो माथि लेख्नु भएको छ क्यारे, त्यो साथीहरूले हेर्दाखेरि त्यसरी हेर्नु होला। यो यसमा के गरेको भने यहाँ साइन सी साइन डी हो। तपाईँले एउटा फर्मुला पढ्नु भएको थियो स्कुलमा, sine C plus sine D भनेर पढ्नु भएको थियो। Sine C plus sine D भनेको पक्नु ल, यहाँ कसको डिस्कनेक्ट भएछ क्यारे, मैले एकपल्ट कनेक्ट गराइदिएँ अनि त्यसपछि कौशिलाजी आउनुभएछ। कौशिलाजी ढिलो हुनुभयो आज है, के भयो हजुरलाई? ए त्यो तपाईँकोतिर के नगरपालिकामा के भएको भनेर न्युज सुनिरहेको थिएँ कि मैले आज, अनि कौशिलाजीकै नगरपालिकातिर हो कि भन्ने थिएँ। के भन्नुभएको थियो तपाईँको नगरपालिका? हो, के न्युज आइरहेको थियो कि आज मैले देखेको थिएँ, ठ्याक्कै मुसिकोट 3 भनेर आइरहेको थियो। मुसिकोट 3 मा के भएको भनेर आइरहेको थियो, मैले ठ्याक्क बिर्सेँ, अहिले बिर्सिन्थेँ। आज कौशिलाजी के पानी परेर के भएको भनेर समथिङ त्यही के ऊ भएको आइरहेको थियो कि प्राकृतिक प्रकोपसँग रिलेटेड थियो। अनि आज हो त्यो आएको थियो आज कौशिलाजी त्यही भएर आउनु भएन कि क्या हो भन्ठाने थिएँ मैले। ठिक छ, त्यो हामीले चाहिँ यो तपाईँहरूले गरेर राखेको, साथीहरूले गरेको क्वेसनहरू डिस्कस गरिराखेका छौँ। अभिषेकजीले एउटा क्वेसन गरेर राख्नु भएको थियो, त्यहाँ ग्रुपमा छ, त्यो ग्रुपमा भएको क्वेसनलाई कति बुझ्नु भएको छ, कति बुझ्नु भएको छैन, यो कसरी भयो भनेर डिस्कस गरिरहेको छ। मैले रेकर्ड पनि गरेको छु, त्यो रेकर्ड पनि हालौँला हाल्न त। हिजोको चाहिँ मैले सबैजना साथी भएको हुनाले हालेको छैन जस्तो लागेको थियो त्यो रेकर्डिङ, र हाल्नुपर्छ भने म डेट लेखेर हालिदिन्छु। ल, यसमा यो हामी यो क्वेसन के थियो भने अभिषेकजीले गर्नुभएको स्टेसनरी वेभको एक्सप्रेसन निकाल भन्ने थियो। त्यसको एउटा सर्टेन पार्ट चाहिँ यो y equal to y1 plus y2, अनि त्यो सेकेन्ड स्टेप चाहिँ कसरी आयो भनेर मैले बुझाइदिन खोजेको। Sine C plus sine D भनेको 2 sine C plus D by 2 cos C minus D by 2 हुन्छ। यो तपाईँले यो फर्मुला सम्झिनु होला। यो याद छ? याद थियो? ल हेर्नुहोस् है त, म त्यही युज गर्छु। 2 साइन सी भनेको ओमेगा टी माइनस केएक्स, डी भनेको omega t plus kx divide by 2। अब त्यसपछि फेरि तपाईँको के आयो? कस हैन, cos C minus D into cos C minus D भनेको omega t minus kx minus omega t minus kx divide by 2। अब यसलाई ब्राकेट राख्ने। यो राखेर त बुझ्नुहुन्छ नि। यो तल फर्मुला हेर्नुहोस् न, cos C plus cos, sorry, 2 sin C plus D by 2 2 अनि cos C minus D by 2 हो। यहाँ ए को ठाउँमा ए नै राखिदिनुहोस्, 2 लाई नै बाहिर निकालिदिनुहोस्। भित्र साइन हेर्नुहोस् त, भित्र साइन भित्र ओमेगा टी एउटा, सरी ओमेगा टी त दुईटै प्लस छ, केएक्स चाहिँ माइनस छ है, एउटा प्लस एउटा माइनस छ। Omega t omega t 2 omega t भयो, 2 ओमेगा टी लेखिदिउँ, 2 omega t divide by 2। अनि कसमा जानुहोस् त, कसमा ओमेगा टी ओमेगा टी क्यान्सल भयो, माइनस केएक्स माइनस केएक्स भनेपछि के थियो? Minus 2 kx divide by 2। यो 2 2 क्यान्सल, यो 2 2 क्यान्सल, कति आयो हेर्नुहोस् त, 2a sine omega t cos minus kx। तपाईँले एउटा कुरा पढ्नु भएको छ कि छैन? कस माइनस थिटा भनेको कस थिटा हुन्छ, माइनस लेखिराख्नु पर्दैन। 2a sine omega T, यहाँनिर के आयो त हाम्रो कस केएक्स भनेर लेख्न पाइयो। अब यही कन्डिसनलाई हामीले के लेख्न पाइयो भने यहाँनिर ओमेगा टी कस केएक्स। अब यसलाई मैले 2 अगाडि ल्याएँ, ए अगाडि ल्याएँ, कस केएक्स नि अगाडि ल्याएँ भने cos sorry sine omega t यहाँ ल्याएर राख्ने हो, साइन ओमेगा टी यहाँ ल्याएर राख्ने भने तपाईँले यो टर्मलाई चाहिँ एउटा कुनै कन्स्ट्यान्ट भनेर मानिदिनुहोस् न, ए भनेर मानिदिनु भयो भने ए साइन ओमेगा टी जस्तो भयो कि, यो पनि एउटा वेभ जस्तो भइदियो, जहाँ चाहिँ where a is equal to 2a cos kx भन्ने आयो हाम्रो। जस्तै अभिषेकजीले यहाँ गरेको हेरौँ है त, यहाँनिर कस्तो गर्नु भएको छ। हाम्रो लास्टमा आएको एक्सप्रेसन त साइन वेभ नै आयो नि त, साइनोसोडियल वेभ आयो। यो फर्मको वेभलाई चाहिँ हामी के भन्छौँ, यो स्टेसनरी वेभ भनेर भन्छौँ। तपाईँको यहाँनिर कस्तो आयो एक्सप्रेसन हेरौँ है त, ठ्याक्कै त्यही आएको छ हेर्नुहोस् त। यो एक्सप्रेसनमा तपाईँले यहाँ बुझ्नु भएन, सिधै गर्नुभयो। के गर्नुहोस् भने कण्ठ गर्ने बानी पनि त्यति धेरै नगर्नुहोस्, बरु एक दुई स्टेप जम्प गरेर यसरी क्यालकुलेसन गरेर गर्नुभयो भने चाहिँ तपाईँलाई सजिलो होला। हजुर हजुर भन्नुहोस्। कुन चाहिँ? हजुर हजुर, यो फर्मुला अस्ति गरेको छ र छैन होला, यो क्वेसन त अस्ति आएको छैन होला, गरेको थियो? ए फर्मुला त अस्ति नै हामीले पढेको थियो त, अस्ति नै यो हामीले पढेकै क्वेसन त हो नि होला। फर्मुलाको रूपमा सम्झिनुहोस् न, अब कुनै दिन गरे नै हुन सक्छ, क्वेसन त गरे हो तर अस्ति चाहिँ गरियो कि गरिएन मलाई याद भएन। अब यस्तो यहाँनिर यो कुन टर्म कसरी आयो भन्ने बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा हो के। अब तपाईँले नोटको साइड, हजुर हजुर, Sin C plus D, sin C plus sin D equal कसरी आयो भनेको हो। यो त यो फर्मुला हो के। जस्तै तपाईँले अब अरू फर्मुला चाहिँ मैले गरिनँ, किन चाहिँदैन, किन तपाईँलाई उ गर्नु भनेर। Sin C plus sin D को एउटा फर्मुला छ के। यो फर्मुला भनेको 2 sin C plus D by 2 अनि cos C minus D by 2 भन्ने यो फर्मुला हो के। फर्मुलाको रूपमा याद गर्नुहोस्, कसरी भयो भन्ने नसम्झिनुहोस्, यो फर्मुला हो। जस्तै तपाईँले ए प्लस बी को होल स्क्वायर हो कसरी भयो भन्ने नि निकाल्न त सकिन्छ होइन। ए प्लस बी को होल स्क्वायर भने कति भन्नु भने A square plus 2ab plus B square भन्नुहुन्छ नि होइन। खासै कसरी भयो भनेर खोज्नुहुन्न, हुन त छ कसरी भयो निकाल्न सकिन्छ, त्यो हामीले क्यालकुलेसन गर्नु परेन। Sin C plus sin D भनेको 2 sin C plus D by 2 cos C minus D by 2 भनेर हामीले माथि चाहिने भएर हामीले यतिमा राखेको मात्रै हो। अब अर्को sin C minus D by 2, sorry sin C minus sin D पनि लेखिदिनु भनेर भन्नु पर्दैन तपाईँले, किनभने चाहिँदैन, यो म्याथमेटिक्स होइन। फिजिक्समा जुन जुन पर्टिकुलर डेरिभेसन हो त्यसमा जे चाहिने हो त्यही मात्र हुन्छ, अरू कुरा तपाईँले चाहिनु पर्दैन। त्यही भएर मैले लेख्दिनँ त्यो कुरा। अब यति चाहिँ बुझ्नु पर्यो, sin C plus sin D भनेको चाहिँ 2 sin C plus D by 2 cos C minus D by 2 भनेर बुझ्नुहोस्। त्यसपछि तपाईँले यो एक्सप्रेसन, यो जुन एक्सप्रेसन आयो नि, जुन यहाँ मैले लेखेको एक्सप्रेसन, यो एक्सप्रेसन अभिषेकजीले ट्याक्क त्यहीँ निकाल्नु भएको छ। हेर्नुहोस् त, मैले यहाँ देखाइदिएँ, ए साइन ओमेगा टी भनेर लेख्नु भएको छ नि यहाँ, हेर्नु त ठ्याक्कै A sine omega t where A is equal to 2A cos kx भनेर लेख्नुभयो। उहाँले बुझ्दै नबुझी लेख्नु भयो होला यो, किनभने उहाँले यो एक्सप्रेसन यो आएको छ नि, यो टर्म मैले यसमा देखाइरहेको छु थर्ड स्टेपमा आएको A 2 sine omega t cos kx भने आएको बुझ्नु भएको छैन। तर मैले यहाँनिर के गरी देखाइदिएँ भने ऊ यो टर्मलाई उहाँले निकालिदिनु भएको यो टर्मलाई यहाँ ल्याएर देखाइदिएँ। अब तपाईँको बढी स्टेप कति लाग्यो भने नि यहाँनिर तिनवटा स्टेप बढी देखियो के अभिषेकजीले गर्नुभयो, यो स्टेप, यो स्टेप, यो स्टेप, तिनवटा स्टेप बढी देखियो। त्यही भएर यो स्टेप देखाउन खासै त्यति उ नगर्नुहोस्, लेखिदिनुहोस् मैले भनेको चाहिँ। अहिले नोटमा लेख्नुहोस्, एक्जाममा कण्ठ गर्न सक्नुहुन्छ भने गर्नुहोस्। अब किन कण्ठ गरिराख्नु पर्यो र यो फर्मुला कण्ठ भएपछि सबै कुरा आइहाल्छ आफै। तपाईँले 3 स्टेप 4 स्टेप कण्ठ गर्नुभन्दा फर्मुला कण्ठ गरिदिनुहोस्, फर्मुलाको आधारमा भ्यालु राख्नुहोस्। अनि फुर्सदको बेला के गर्नुहोस् भने स्लोली आफै गर्नुहोस्। त्यो भयो भने तपाईँको सजिलो हुन्छ, लङ लास्टिङ हुन्छ र तपाईँलाई कुनै पनि क्वेसन गर्न एक्जाममा सजिलो हुन्छ। कण्ठ गर्नुभयो भने कति चाहिँ क्वेसन कण्ठ गर्ने के, एभ्रीवेयर you have problem, त्यतिखेरै गाह्रो हुन्छ। बुझ्नुभयो? ल यो अभिषेकजीले अब यसको एन्सर तपाईँलाई चाहियो भने यहाँ अभिषेकजीकोबाट हेर्दा पनि भयो, मैले दिएको त्यो, मैले त्यो रेकर्ड गरेको पनि हालिदिन्छु डेट लेखेर, त्यो डेटमा हेर्नु होला। स्लोली हुन्छ, धेरै टाइम वेस्ट जान्छ तपाईँको त्यो भिडियो हेर्दाखेरि, किन एक घन्टामा हामीले बिस्तारो गरेको कुरा हुन्छ। हुन्छ म त्यसैबाट गर्छु भने त्यसरी गर्नुभयो भने भयो। ल अब जाउँ अर्को, यसैमा अर्को क्वेसन गर्नु भएको छ यो उहाँले होइन, यो चाहिँ मैले पढाएको छैन। Magnetic susceptibility, define magnetic susceptibility and relative permeability and establish the relation between them भन्ने यो मैले गराएको छैन। अब तपाईँहरू इच्छा लाग्छ भने गर्नुहोस्, अब बुझेको छ भने गर्नुहोस्, धेरै क्वेसन नगरौँ। यो अरमा आउने पनि क्वेसन भएको हुनाले मैले त्यसलाई त्यति प्रायोरिटीमा राखिनँ है त।
सर, त्यो अलिक कमै सोधिन्छ हैन?
यो अरमा सोध्छ यो क्वेसन, अरमा सोध्ने क्वेसनमा किन धेरै टाउको दुखाउनुहुन्छ भन्ने कुरा मेरो, अनि हाम्रो टार्गेट 80मा 80 सोल्भ गर्ने पनि होइन, त्यो कारणले मैले तपाईँलाई यसमा गर्नु भनेर फोर्स गरिनँ है त। हजुर के भन्नुभयो? अरमा प्राय म्याग्नेटिजमबाट अरमा क्वेसन सोधेर देखिन्छ के। अनि फेरि हामीलाई अरमा तिनवटा चारवटा क्वेसन, एउटा लङ क्वेसन अरमा सोध्छ, दुईटा सर्ट क्वेसन अरमा सोध्छ, तिनवटा क्वेसन अरमा सोध्छ के। त्यो म्याग्नेटिक उसबाट सोध्ने हुनाले हामीले त्यसलाई त्यति धेरै फोकस गर्नु नपर्ला भन्ठानेको मैले। ल अब जाउँ, यो अस्ति पनि गरिसकेको क्वेसन जस्तो लाग्छ म यो state Ohm's law and verify it experimentally भन्ने यो क्वेसनको बारेमा धेरै डिस्कस गरिसकेको थियो। स्टेट गर्ने अनि त्यसलाई स्टेट गर्नुभयो अनि एक्सपेरिमेन्टल भेरिफिकेसन पिक्चर बनाउनुहोस्। यसमा जहिले पनि तपाईँले पिक्चर बनाउन नछुट्नुहोस्, यो पिक्चर चाहिन्छ, यो सर्किट डायग्राम है। अनि त्यसपछि यो ओम्स लको ग्राफ छ नि, आइबी ग्राफ भन्ने, करेन्ट भोल्टेज ग्राफ, यो नछुटाउनुहोस्।
अनि यो ल्याङ्ग्वेज भने आफ्नै तरिकाले लेख्नुहोस्, ल्याङ्ग्वेज कण्ठ गर्न नखोज्नुहोस्, सर र पढ्नुहोस्, दिमागमा सर र आउने भएपछि आफै लेख्नुहोस्। यति भएपछि तपाईँलाई यो ओम्स लबाट सोध्ने क्वेसन धेरै सजिलो क्वेसन हो। स्टेट ओम्स ल भन्ने, भेरिफाई ओम्स ल एक्सपेरिमेन्टली भनेको तपाईँलाई स्टेट ओम्स ल भनेको 1 मार्क्स, भेरिफाई it experimentally भने 2 मार्क्स, 3 मार्क्स हो। यसमा 3 मार्क्स ल्याउन त्यति धेरै लेख्नु पर्दैन। अभिषेकजीले जति लेख्नु भएको छ एकदम ठिक छ। अस्ति पनि मैले भनेको थिएँ यो क्वेसनमा यति लेख्दा हुन्छ भनेर, ठिक छ, तपाईँले गरेको ठिक छ। अरूलाई कति लेख्ने भन्ने लाग्छ भने अभिषेकजीले लेखेको हेर्नु भए पनि हुन्छ, होइन भने ठिकै छ। अनि अर्को यसको सेकेन्ड पार्टको क्वेसन त अस्ति मैले गराएको थियो नि, याद छ तपाईँहरूलाई? गरेको छ। त्यो भिडियो मैले राखिदिन्छु भन्दा पनि मैले राख्न त्यत्तिकै भएछ। अभिषेकजीले पनि लेख्नु भएको थियो होला, तपाईँले चाहिँ गर्नु भएन छ नि त्यो, कि क्लासमा गरेको भनेर नगर्नु भएको यहाँ?
होइन सर, मलाई आएन सर,
ए आएन।
धेरै प्रब्लम भएको त होइन, मैले क्वेसन अलिअलि बुझ्न खोजेँ। एउटा लेन्थ दिएको छ, अनि एउटा इलेक्ट्रोमोटिभ फोर्स दिएको छ, एउटा अर्को इलेक्ट्रोमोटिभ फोर्स निकाल्न भनेको छ। मैले फर्मुला हेरेँ,
ए यो एकदम सजिलो हो। मैले हिन्ट्सको रूपमा सर्टली अरूलाई पनि रिभिजन हुन्छ, म भिडियो नि राखिदिउँला। मैले त यो पर्दैन होला, तपाईँले क्लास एटेन्ड गर्नुभयो होला भने त्यो भिडियो नराखिदिएको, त्यो दिनको कुनै पनि भिडियो राखिदिएको छैन मैले। यसको सोलुसनै हेर्नुहुन्छ भने अरूलाई नै रिभिजन हुन्छ। ल ठिक छ, यो क्वेसन के छ भने तपाईँले क्वेसन पढौँ है त। यहाँ मैले question, okay let me read the question. Okay, अरूलाई नै रिभिजन हुन्छ। ल यो क्वेसन एकपल्ट पढ्नुहोस् है त। The EMF of battery A is balance by the length of 75 centimeter भनेको ए को EMF चाहिँ कति 75 सेन्टिमिटरमा ब्यालेन्स हुन्छ अरे पोटेन्सियोमिटर वायरमा भने चाहिँ अब यसलाई के गर्नुहोस् भने यहाँनिर सर्टली गर्दाखेरि यसको सोलुसन 5 को बीमा EMF of A लाई ए थाहा छैन, अनि त्यसको लेन्थ भने गर्नुहोस् L1 is equal to 75 centimeter भनेको छ। यसलाई मिटरमा कन्भर्ट गर्नुपर्छ भन्ने छैन, त्यतिकै छोड्दै पनि हुन्छ। अस्ति चाहिँ मैले मिटरमा कन्भर्ट गरेर सिकाएको थिएँ, किनभने L1 दुइटै एउटै युनिटमा छ भने पर्दैन, एउटा सेन्टिमिटर एउटा मिटरमा छ भने चाहिँ कन्भर्ट गर्नुहोस् होइन। अब हेरौँ अर्को के छ भने, अर्को पनि सेन्टिमिटर मिटर एउटा मिटरमा एउटा सेन्टिमिटरमा छ भने चाहिँ पर्यो, नत्र परेन। जस्तै यहाँनिर अब अर्को क्वेसन हेरौँ है त यहाँनिर। Okay, 75 centimeter wire, the EMF of standard cell is 1.02 volt. Standard cell को EMF चाहिँ भनेको छ, स्ट्यान्डर्ड सेलको लागि E2 भन्ने मान्नुहोस्। यो भनेको 1.05 भोल्ट कि कति समथिङ छ, मैले बिर्सेँ है, मैले हेर्छु। 1.05 भोल्ट, ठिक छ। Balance by the length of 50 centimeter हो, यहाँ 50 सेन्टिमिटर भनेर भनिसकेपछि L2 is equal to कति भयो त 50 सेन्टिमिटर। अब तपाईँले माथि पनि सेन्टिमिटर तल पनि सेन्टिमिटर भने चाहिँ कन्भर्ट गर्नु पर्दैन। अब now from potentiometer, from law potentiometer है, now we have भनेर लेख्नु भयो नि हुन्छ। पोटेन्सियोमिटरको ल हामीले युज गर्न पाउँछौँ। पोटेन्सियोमिटरको ल के छ थाहा छ? E is proportional to L भन्ने छ नि हो। त्यसो भए दुईटा उसको लागि के हुन्छ भने हामीले E1 by E2 is equal to L1 by L2। एकदमै सजिलो क्वेसन है। तपाईँलाई E1 चाहिएको, E1 is equal to L1 by L2 into E2। L1 भनेको तपाईँको 75, L2 भनेको 50, अनि E2 भनेको 1.05 हो। जति आउँछ त्यति भोल्ट लेख्नुहोस्। तपाईँले क्यालकुलेसन गर्नुभयो नि हुन्छ, त्यहाँ क्यालकुलेटर छ तपाईँसँग? कति आयो हेर्नु त। सर्टली यो एकदम सजिलो क्वेसन हो हेर्न, यो 3 मार्क्स त सित्तैमा आउँछ। 1.05 भनेको 1.757 होइन, 1.575 हो। ल सक्यो, यति हो यसको। स्क्रिनसट लिनुपर्छ भने लिनुहोस् ल, त्यसलाई कम्प्लिट गर्नुहोस् है त, नोटमा चट्ट पारेर राख्नुहोस्, अनि पछि हेर्दा क्वेसन हेरेर गर्नुहोस्। जहिले नोटै पढेर त केही पनि खासै इम्प्रुभमेन्ट हुँदैन। ल अब हामीले अस्तिको क्वेसनमा, मोडल क्वेसनमा म गएँ, अस्ति कता कता पुगेको थियो भने पिएन जङ्सन लङ क्वेसनमा गएर मैले लास्टको क्वेसन चाहिँ तपाईँहरूलाई गर्नु भनेर छोडिदिएको थिएँ होइन। यो लास्टको 8को क्वेसन, 8 नम्बर कि कति नम्बरको क्वेसन, यो describe the method of determination of stellar distance and brightness of star भन्ने, यो लामो क्वेसन हो है। लामो क्वेसनमा मजाले लेख्नु पर्ने हुन्छ।
अब मैले तपाईँहरूलाई अलिकति जानकारी होस् भनेर अस्ति नै यो क्वेसन लेखेर आन्सर यति लेख्नुहोस्, लेख सक्नुहुन्छ भने यसरी लेख्नुहोस् भनेर मैले भनेको थिएँ है। अब यसमा तपाईँले कति लेख्न सक्नुहुन्छ यो तपाईँहरूको खुसीको कुरा हो, सबै लेख्नुपर्छ भन्ने छैन। यति लेख्यो भने फुल मार्क्स पाइयो, 6 मार्क्सको क्वेसन हो है। यसमा ब्राइटनेस कसरी निकाल्ने, के गरी निकाल्ने भन्ने कुरा मैले एक्सप्लेन गरिदिएको छ, यो हेर्नु होला एकपल्ट है, सार्नु होला। अनि नबुझेको पार्टमा सर यहाँनिर चाहिँ बुझेन भनेर भन्नु होला है। अनि अब अर्को मैले भन्ने कुरा भनेको यहाँ कहाँनिर यो कसैले पनि आन्सर लेखेर राख्नु भएको छैन यसको, मैले तपाईँहरूले आन्सर लेख्नुहुन्छ होला अनि आज कमेन्ट गरौँला भन्ने ठानेको थियो। अब मैले चाहिँ के एक्सपेक्ट गर्छु भनेको अबको क्लासमा मैले धेरै कुरा सिकाउने भन्दा नि तपाईँहरूले गरेको कुरामा कहाँनिर क्रिटिसाइज, त्यहाँनिर कहाँनिर फिडब्याक दिनु पर्यो, तपाईँहरूको यो कमजोर भयो, यसो गर्नुभयो। अब 40 मार्क्स चाहिँ मजाले तपाईँले जति गल्ती गर्दा नि जति झुक्के नि 40 मार्क्स आओस् भनेर मैले टार्गेट बनाएको। अब के गर्नुपर्छ भने तपाईँहरूले जसरी भए नि क्वेसन एटेम्प गर्नुपर्छ, क्वेसन लेख्नुपर्छ र कन्फ्युज भएको पार्टमा सर मलाई यहाँनिर चाहिँ कन्फ्युज भयो, यसमा कसरी लेख्ने भनिदिनु भयो भने चाहिँ हामीले चाँडो हाम्रो चाहिँ चाँडो एन्सर भनौँ न, चाँडो चाहिँ हामीले क्वेसनहरू सल्भ गर्न सक्छौँ। अब यसमा म अलिकति केही कुरा गर्छु होइन, यो फर्स्ट पार्टको क्वेसनमा। अनि सेकेन्ड पार्टको क्वेसनमा कति लेख्ने, सेकेन्ड पार्टको क्वेसन त गफ लेख्ने हो। यसमा अब मैले नोट तपाईँलाई पठाइदिएको छ, नोटबाट हेरेर कति गफ लेख्न सक्नुहुन्छ, कति लेख्न सक्नुहुन्छ पढ्नुहोस् अनि लेख्नुहोस्। अनि तपाईँहरूले लेखेको कुरामा जसको राम्रो आन्सर लाग्यो मलाई यो चाहिँ लेख्नुहोस्, यो चाहिँ अरूले नि ठिकै छ भनेर भन्नुहोस् भन्छु, अथवा नोटबाट सार्नुभयो भने ठिकै छ केही भएन, त्यसमा पनि यस्तो हो यस्तो हो भनेर भनौँला। अब फेरि यसमा कति लेख्ने भन्ने कुरा आउँछ, त्यो पनि म केही कुरा गर्छु है। पहिला फर्स्ट पार्ट हेरौँ, describe the method of determination of stellar distance and brightness of star. यसले के भनेको भन्ने बुझ्नु पर्यो। अब यसमा के बुझ्नुहुन्छ भन्नुहोस् त, पहिला यो क्वेसनले भनेको कुरा एन्सरमा छोडिदिउँ। Describe the method of determination of stellar distance. Star star बीचको डिस्टेन्स कसरी पत्ता लगाउने डिस्क्राइब गर भन्यो एउटा। अनि ब्राइटनेस अफ स्टार, स्टारको ब्राइटनेस कसरी पत्ता लगाउने भनेर दुईटा पार्ट सोधेको छ तपाईँलाई। अब डिस्टेन्स अफ स्टार कसरी निकाल्ने भन्ने 3 मार्क्स जतिको लेखौँला, ब्राइटनेस अफ स्टार लेख्ने चाहिँ 3 मार्क्स जतिको लेखौँला भने चाहिँ 6 मार्क्सको क्वेसन हो। अब हेर्नुहोस् है, यहाँ हामीले के भनेर पढेको छ भने कुनै पनि स्टारको ब्राइटनेस सरी डिस्टेन्स निकाल्ने हामीले विभिन्न फर्मुलाहरू पढेको थियौँ, विभिन्न कन्सेप्ट पढेको थियौँ। यो डिस्टेन्स निकाल्ने फर्मुला भनेको method of determination of distance, stellar distance, stellar distance निकाल्ने कति टाढा छ स्टारहरू भनेको एउटा प्यारालक्स मेथड, अर्को स्पेक्ट्रोस्कोपिक प्यारालक्स मेथड, अर्को रेड सिफ्ट मेथड, अथवा अरू पनि धेरै हुन सक्छन्। यो चाहिँ भेरियस छ। त्यो मध्ये तपाईँले के गर्नुहोस् भने सकिन्छ दुईटा लेख्नुहोस्, सकिँदैन एउटाको बारेमा क्लियरली एक्सप्लेन गर्नुहोस्, किनभने यो 3 मार्क्सको हो। 3 मार्क्स पच्ने गरी एक डेढ पेज हुने गरी लेख्नुहोस् फर्स्ट पार्टलाई डिस्टेन्स निकाल्ने। यसमा चाहिँ मैले तिनटै लेखिदिएको छ है। रेड सिफ्टको बारेमा त तपाईँले ड्रपलर इफेक्टमा नि पढ्नु भएको थियो, हाम्रो स्टारहरू कति टाढा जाँदैछ, स्टारबाट आएको जुन रेड सिफ्टहरूको फर्मेसनको कारणले नि त्यो स्टार चाहिँ कति टाढा छ भन्ने कुरा निकाल्न सकिन्छ भनेर रेड सिफ्टले भन्छ। स्पेक्ट्रोस्कोपिक प्यारालक्स मेथड भनेको यो चाहिँ अहिलेको लेटेस्ट मेथड हो, यसमा चाहिँ स्पेक्ट्रोस्कोप युज गरिन्छ। प्यारालक्स मेथडमा चाहिँ स्पेक्ट्रोस्कोप युज गरिँदैन, अरू नै कुनै इन्स्ट्रुमेन्ट युज गरिन्छ। यो चाहिँ डिस्टेन्स निकाल्ने मेथड। त्यो तिनवटा मध्ये दुईटा जति चाहिँ एक्सप्लेन गर्नु होला, मैले चाहिँ तिनटै लेखिदिएको छ, तपाईँले चाहिँ अब कुन कुन एक्सप्लेन गर्नुहुन्छ दुईटा एक्सप्लेन गर्नु होला। प्यारालक्स मेथड भनेको यस्तो मेथड, जस्तै प्यारालक्स मेथडले चाहिँ तपाईँको अर्थबाट स्टार चाहिँ बी भन्ने, अर्थबाट एउटा स्टार बी भन्ने पोजिसनमा भएको स्टार छ, त्यो चाहिँ कति टाढा छ भनेर निकाल्नु पर्यो भने हामीले कसरी निकाल्ने भनेर यहाँ एक्सप्लेन गरेको छ। It is the most common method for the measurement of the distance of the nearest star. Parallax is the apparent displacement of an object because of the change in the observer point of view. भनेको एकपल्ट अब्जर्भर ई यो भन्ने ए यो पोजिसनमा बसेर हेर्छ स्टारलाई, अर्कोपल्ट अब्जर्भरले ई भन्ने पोजिसनमा बसेर हेर्छ। बिचमा चाहिँ हाम्रो सन छ यहाँ हो, हामीले स्टार कहाँ हेरेका छौँ? बी भन्ने पोइन्टमा स्टार हेरेका छौँ र ए भन्ने पोइन्टबाट हेर्दाखेरि बी भन्ने डिस्टेन्समा छ स्टार, अनि ए ड्यास भन्ने पोइन्टबाट हेर्दाखेरि स्टार बी भन्ने पोजिसनमा छ।
त्यो बेला बनाएको एङ्गलहरू हामीले मेजर गर्छौँ। त्यो एङ्गलको आधारमा चाहिँ हामीले के गर्छौँ, त्यसको डिस्टेन्स निकाल्छौँ। यहाँनिर तपाईँले हेर्नुभयो भने alpha parallax angle, distance between sun and earth x भयो, अनि डी भनेको distance of star from the earth भन्यो भने alpha is equal to x by d भयो। तपाईँलाई निकाल्नुपर्ने डिस्टेन्स भनेको यो तपाईँले स्कुलमा पढ्नु भएको थियो, theta is equal to L by R भन्ने। Theta is equal to L by R भन्यो भने थिटा हाम्रो अल्फा भयो, यल भनेको एक्स भयो र आर भनेको डी भयो। यो निकाल्नु भयो भने डिस्टेन्स निस्क्यो हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ, कुनै पनि स्टारको डिस्टेन्स निकाल्न सक्छौँ भन्ने यो मेथड भयो। अर्को चाहिँ स्पेक्ट्रोस्कोपिक मेथड भनेको चाहिँ त्यो यसको स्पेक्ट्रोस्कोप युज गर्ने दुई ठाउँबाट। This method is based on the surface temperature and luminosity of the star to calculate the distance. कति चम्किलो छ भन्ने कुराले चाहिँ, कति टाढा छ कति चम्किलो छ भन्ने कुराले चाहिँ, कति चम्किलो छ कति त्यसको लुमिनोसिटी कति छ भन्ने कुराले चाहिँ स्टार कति टाढा छ भनेर निकाल्ने मेथड हो। Spectroscope is the common device to find the wavelength and temperature for the calculation of distance भनेको कति टाढा छ त्यसको टेम्परेचर कति छ भनेर निकाल्ने एउटा इन्स्ट्रुमेन्ट हो। यो चाहिँ एकदम इजिएस्ट मेथड हो। अब यति लेखेर तपाईँलाई 1.5 मार्क्स दिँदैन, त्यही भएर म चाहिँ के भन्छु भने फर्स्ट र सेकेन्ड मेथड लेख्नुहोस् अथवा फर्स्ट र थर्ड मेथड लेख्नुहोस्। सेकेन्ड र थर्ड मेथड लेखेर चाहिँ तपाईँलाई 1.5 मार्क्स दिँदैन। सक्नुहुन्छ भने तिनटै लेख्नुहोस्। अब रेड सिफ्ट र त्यो स्पेक्ट्रोस्कोपिक मेथड सजिलो छ। रेड सिफ्ट मेथडमा नि के गर्नु पर्यो भने त्यहाँबाट आएको वेभलेन्थ मेजर गरिन्छ। This is also a common method for the determination of the distance of the star to. The redshift light obtained from the galaxies of the star is used to calculate the distance. भनेको रेड सिफ्ट भनेको लाइटको वेभलेन्थ भन्न खोजेको है। यो wavelength of light measure गर्छौँ, त्योबाट हाम्रो निस्किन्छ। यो भनेको माथिको हाम्रो डिस्टेन्स मेजर गर्ने भनेको यो हाम्रो कति मार्क्स भयो भने 1 6 मार्क्सको आदि 3 मार्क्सको यति लेख्नु पर्यो। अब तपाईँको ब्राइटनेस अफ स्टार कसरी मेजर गर्ने भनेर भन्यो भने ब्राइटनेस अफ स्टार मेजर गर्ने कुरा भनेको ब्राइटनेसको यहाँ लेखेको छ, ब्राइटनेस चाहिँ डिस्टेन्समा डिपेन्ड हुन्छ, सर्फेस टेम्परेचरमा डिपेन्ड हुन्छ, ल्युमिनोसिटीमा डिपेन्ड हुन्छ। अनि त्यहाँबाट आएको ब्राइटनेस कसरी नाप्ने भन्ने कुरा चाहिँ हामीले त्यसमा यहाँ इन्टेन्सिटीको कुरा गर्ने, -1 -2 -3 त्यस्तै त्यस्तै छ। अनि 1 2 0 1 2 3 4 छ, माइनस हुनु भनेको सबभन्दा ब्राइटर हो, त्यस्तो त्यस्तो सबै लेखिदिनुहोस्। अनि लुमिनोसिटीको L1 र L2 luminosity brightness of star छ भने त्यसको हाम्रो म्याग्निट्युडलाई M1 M2 मान्यो भने यस्तो हुन्छ भनेर लेखिदिनुहोस्। अनि यहाँ त्यो लेखेर तल विन्स डिस्प्लेसमेन्ट लबाट के भन्छ भने जति टेम्परेचर बढ्यो त्यसको पावर 4 को आधारमा लुमिनोसिटी बढ्छ भनेर त्यो एक्सप्रेसन लेखिदिनुहोस्। अनि L is directly proportional to temperature भनेको टेम्परेचर जति धेरै हुन्छ त्यसको लुमिनोसिटी त्यति बढ्छ भनेको ब्राइटनेस बढ्छ भनेको टेम्परेचरले डिटर्मिन गर्छ कुनै पनि स्टारको ब्राइटनेस भनेको जति धेरै टेम्परेचर हुन्छ त्यति ब्राइटनेस। हेर्दाखेरि तपाईँले धेरै देख्नुहुन्छ, खासै केही पनि त्यस्तो गरेको छैन हामीले। यी कुराहरू तपाईँले सर लेख्न सक्ने बन्नुहोस्। नोटमा चाहिँ मैले दिएको नोटमा ठ्याक्कै नभएर मैले पछि तपाईँलाई छुट्टै यसको चाहिँ यसरी लेख्नुहोस् भनेर देखाइदिएको थिएँ। अब यसलाई एकपल्ट लेखेर हेर्नुहोस्, गरेर हेर्नुहोस्, काहीँ बुझिएन भने सर यहाँनिर यस्तो भनेको चाहिँ बुझिएन नि भनेर भन्नुहोस्, अनि त्यसपछि उ गरौँला, डिस्कस गरौँला। ल त्यसो भए अब यसको अब सेकेन्ड पार्टको क्वेसन, सेकेन्ड पार्टमा के के लेख्ने भन्ने तपाईँलाई कन्फ्युज लागेको होला। मैले अलिकति तपाईँलाई केही कुरा गर्छु। अब यसमा मैले धेरै लेखाइदिन्न, त्यो नोटमा नि छ, नोट बरु म फेरि हालिदिउँला। अनि यसमा तपाईँलाई यो लेख्नुपर्छ भनेर तपाईँलाई केही कुरा गर्छु म, अनि त्यसपछि तपाईँहरूले त्यही आधारमा आफ्नै ल्याङ्ग्वेजमा लेख्नु होला अथवा नोट हेरेर नोटबाट केही कुरा गर्नु होला। जस्तै explain the birth of star भनेको छ। बर्थ अफ स्टारको कुरा गर्दाखेरि यसको नोट पनि खोलेर देखाइदिनुपर्छ कि तपाईँहरूलाई के पर्छ, पक्नु है त। Explain the birth of star, okay कहाँनिर छ हाम्रो युनिभर्स, ओके यहाँनिर छ युनिभर्सको। म यहाँ ओके अब मैले यो यसको पार्टहरूको बारेमा तपाईँले कति लेख्नुपर्ने चाहिँ भनिदिन्छु है त यहाँनिर। जस्तै तपाईँले यहाँ बर्थ अफ स्टार भनेको छ नि, बर्थ अफ स्टार त्यहाँ explain the birth of star भनेको छ भने यो पढ्नुहोस् पहिला।
जस्तै बर्थ अफ स्टार बन्नको लागि त्यहाँ बादलका टुक्राहरू हुन्छ, ग्यासहरू हुन्छ, त्यो ग्यास र बादलको टुक्राहरू थोप्रिँदै थुप्रिँदै जान्छ, त्यसबाट फेरि तिनीहरूको ग्राभिटी बढ्दै जान्छ, त्यसको सेन्टर कोर चाहिँ स्ट्रङ अथवा हेभियर हुँदै जान्छ, त्यसमा बिचमा हेभियर हुँदै जाँदाखेरि त्यसमा ग्राभिटी बढ्दै जाँदाखेरि त्यसको सेन्टर कोरको टेम्परेचर बढ्दै जान्छ र त्यसमा चाहिँ फ्युजन रियाक्सन हुँदै जान्छ। The pressure is sufficient to initiate the fusion reaction, त्यसबाट फ्युजन रियाक्सन हुन्छ र प्रोटो स्टार बन्छ। त्यो प्रोटो स्टार भनेको इनिसियल फेज अफ स्टार हो। अनि अझ त्यसको प्रेसर बढ्दै जान्छ र त्यसको सेन्टरको डेन्सिटी बढ्दै जाँदा temperature 10 to the power 7 degree Celsius पुग्दाखेरि अनि त्यो चाहिँ एउटा नर्मल स्टारको रूपमा कन्भर्ट हुन्छ र त्यो एउटा नर्मल स्टार बन्नको लागि 10 to the power 5 years लाग्छ भनेर सर आफ्नै भाषामा लेख्नुहोस्। In a very star, in a very star भएछ, in every star the balance between gravitational pulling inward and pressure outward heat radiation are maintained. It makes the size of star constant भनेको त्यहाँसम्म लेखिदिनु होला। डेथ अफ बर्थ अफ स्टारको बारेमा लेख्दाखेरि सामान्य भाषामा पहिला यो लेख्नुहोस्, पढ्नुहोस्, पढ्दाखेरि सर र बुझ्यो भने त्यही लेख्नुहोस्, बुझिएन भने अब त्यो कहाँ कहाँ बुझिएन सर यस्तो भने बुझिएन भन्नु होला, किनभने यो सामान्य रूपमा मैले पहिला नै डिस्कस गरे हुनाले तपाईँहरूलाई कतिलाई चाहिँ सजिलो लाग्ला, कति अब कतिले चाहिँ यो क्लास नलिनु भएको हुनाले अलिक माइन्डमा नआउला, तैपनि सर र पढ्दाखेरि बुझिएला। तैपनि म अलिकति एकपल्ट चाहिँ पढिदिन्छु है त। Most of the astronomer believe the star are formed of nebula. Nebula भनेको बादलको टुक्रोलाई नेब्युला भन्छ है, बादलको टुक्रा, बादलको टुक्रालाई नेब्युला भनेर भन्छ है। बादलको टुक्रा which are large cloud hydrogen gas, यसले भन्यो dust and other interstellar mass भनेको नेब्युला भनेको चाहिँ क्लाउड पनि हुँदो रहेछ, हाइड्रोजन ग्यास पनि हुँदो रहेछ, इन्टरस्टेलर मेटेरियल भने अब अरू स्टारहरू डेड भएर बनेको कुनै पनि मटेरियल हुन सक्यो। The nebula mass continuously increases its size due to gravity भनेको बिस्तारै बिस्तारै थुप्रिँदै जान्छ, which ultimately reserve the bigger size star भनेको ठुलो ठुलो हुँदै जान्छ। At some point, the nebula achieved the enough mass to produce sufficient force of gravity. अलिक ठुल्ठुलो भएर ग्राभिटी धेरै हुँदै जान्छ। Cause the cloud to start collapsing on it भनेको अझ सानो भएर बिचमा खाँदिँदै जान्छ। The collapse region after millions of year भनेको एउटा इयर एउटा जुन स्टार बन्न धेरै टाइम लाग्छ। The changes into the huge ball, अब मिलियन्स इयर्स पछाडि चाहिँ एउटा ठुलो बलको रूपमा कन्भर्ट हुन्छ। As the temperature and pressure is sufficient to initiate the fusion reaction initiate हुने कन्डिसन भइसके पछाडि this condition of star is called the proto star. तपाईँले बुझ्नुहुन्छ होला यो पढ्दाखेरि। The birth of स्टारको बारेमा यो लेख्नु होला। अब डेथ अफ स्टारको बारेमा तपाईँले लेख्दाखेरि यहाँ के भन्यो क्वेसनले, पहिला हेर्नुहोस् है। यहाँ डेथ अफ स्टारको बारेमा लेख्दाखेरि के के गरी लेख भन्यो भने यसले, म क्वेसन पढ्छु है। Death of star with emphasize on white dwarf, nova, supernova, red giant and black hole. Death of स्टारको बारेमा लेख, तर के के कुरालाई आधार बनाएर लेख भन्यो भने व्हाइट ड्वार्फ कस्तो हुन्छ, नोभा भने के, सुपरनोभा भने के, रेड जाइन्ट भने के, ब्ल्याक होल भने के भनेर यी कुराहरू राखेर लेख भनेको। फेरि तपाईँले व्हाइट ड्वार्फ छुट्टै, नोभा छुट्टै, सुपरनोभा छुट्टै, रेड जाइन्ट छुट्टै, ब्ल्याक होल छुट्टै लेख्नुभयो भने एन्सर लामो हुन्छ, यसरी नलेख्नु होला। अब तपाईँले लेख्दाखेरि के लेख्नु पर्यो भने यसमा सर त्यो डेथ अफ स्टार हुँदाखेरि चाहिँ यस्तो ग्यासहरू सकिँदै जान्छ, ठुलो स्टार भयो भने चाहिँ व्हाइट ड्वार्फ बन्छ, सानो स्टार भयो सरी सानो स्टार भयो भने चाहिँ व्हाइट ड्वार्फ बन्छ, मिडियम साइज स्टार भयो भने चाहिँ तिनीहरू रेड जाइन्ट बन्छ, अझ ठुलो स्टार भयो भने सुपर रेड जाइन्ट बन्छ। त्यहाँबाट चाहिँ त्यो जुन बिग ब्याङ हुन्छ, सरी बिग ब्याङ भन्दा नि त्यो ऊ चाहिँ त्यो सुपरनोभा एक्सप्लोजन हुन्छ, सुपरनोभा एक्सप्लोजन भएपछि न्युट्रोन स्टार बन्छ, न्युट्रोन स्टार चाहिँ अझ ठुलो स्टारहरू छ, रिमेनिङ पार्ट छ भने त्यहाँबाट ब्ल्याक होल बन्छ भनेर मैले पहिला एक्सप्लेन गरेको थिएँ। तपाईँहरूलाई म अझ पनि एकपल्ट सर र भनिदिउँला, मैले कहाँ कहाँ लेख्ने मात्र भनेर तपाईँहरूलाई उ गर्न खोजेँ। अब त्यसलाई तपाईँले लेख्दाखेरि के गर्नु पर्यो भने यसलाई फलो गर्नु होला। जस्तै मैले यहाँ सबै कुरा लेखिदिएको छ। डेथ अफ स्टार हुनको लागि स्टारहरूमा हाइड्रोजन सकिँदै जान्छ, त्यो हाइड्रोजन सकिएको कन्डिसनमा यस्तो यस्तो हुन्छ, सानो स्टार भयो भने व्हाइट ड्वार्फ बन्छ, ठुलो स्टार भयो भने चाहिँ रेड जाइन्ट, सुपर रेड जाइन्टहरू बन्छ। अनि त्यो सुपर रेड जाइन्टहरू चाहिँ के हुन्छ त पछि चाहिँ एक्सप्लोजन भएर सुपरनोभा एक्सप्लोजन हुन्छ भनेर यहाँ भनेको छ। जस्तै तपाईँले यहाँ म अलिकति केही कुरा फेरि रिमाइन्ड गरिदिन्छु, तपाईँहरूलाई बुझ्न सजिलो होला, अनि पछि यसो ए यसको त यस्तो गर्दा चाहिँ सजिलो हुन्छ भन्ने होला।
जस्तै डेथ अफ स्टारको बारेमा तपाईँ लेख्दै हुनुहुन्छ भने है, डेथ अफ स्टार को बारेमा लेख्दै हुनुहुन्छ भने पहिला डेथ अफ स्टारको बारेमा बुझ्दाखेरि स्टारको डेथ हुनु भनेको के हो भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। स्टारको डेथ हुनु भनेको स्टारमा हाइड्रोजन सकिनु हो, स्टारमा हाइड्रोजन कम हुँदै जानु हो, हाइड्रोजन कम हुँदै जानु। हाइड्रोजन कम हुँदै गयो भने के हुन्छ? स्टारमा हाइड्रोजन कम हुँदै गयो भने फ्युजन रियाक्सन स्लो हुन्छ, फ्युजन रियाक्सन स्लो हुन्छ। फ्युजन रियाक्सन स्लो भयो भने के हुन्छ? स्टारको लाइट कम हुन्छ, भनेको लुमिनोसिटी कम हुन्छ, लुमिनोसिटी कम हुन्छ, अनि त्यसको टेम्परेचर कम हुन्छ। त्यो कुरो तपाईँले लेख्नु पर्यो है, टेम्परेचर कम हुन्छ। अनि अब स्टारमा अझ ठुलो स्टार छ भने के हुने, सानो स्टार छ भने के हुने भनेर हेरौँ है त। अब यदि बिग स्मल साइज स्टार छ भने है र बिग साइज स्टार छ भने, स्मल साइज स्टार छ भने रेड जाइन्ट बन्छ है, बिग साइज स्टार छ भने सुपर रेड जाइन्ट बन्छ। रेड जाइन्ट बुझ्न खोज्नुहोस् है। रेड जाइन्ट सानो साइजको स्टार भनेको चाहिँ कस्तो हो भने स्मल साइज स्टार भनेको चाहिँ सन लाइक है, सन लाइकलाई हामी स्मल साइज भन्छौँ भने सनभन्दा बिगर भयो भने, बिगर पनि 2-3 गुणा बिगर भयो भने हामी बिगर then सन भयो भने चाहिँ हामी बिगर साइज स्टार भन्छौँ। अब यदि डिस्कनेक्ट भएको थियो यहाँ, ए कमला गिरी हुनुहुँदो रहेछ, यसो गर्नुहोस् ल, एकजनाकोबाट कसकोबाट साउन्ड आइराखेको छ त्यसलाई हिराकोबाट हो साउन्ड आएको, त्यसलाई म्युट गरिदिनु ल। तपाईँकोबाट के के हावाहुरी चल्दैछ है क्या त्यतातिर? ओके ल, सानो रेड जाइन्ट भयो होइन, सानो स्टार भयो भने रेड जाइन्ट बन्छ, सानो स्टारबाट रेड जाइन्ट बन्छ। हजुर हजुर, सानो स्टारबाट रेड जाइन्ट बन्छ। के भन्नुभयो? छ गरेछ, लेख्नु पर्दैन तपाईँले, अहिले बुझ्न खोज्नुहोस्। रेड जाइन्ट हुन्छ, रेड जाइन्ट चाहिँ तपाईँको रेड जाइन्ट सानो स्टार भयो भने चाहिँ सानो स्टारको डेड भनौँ न हाइड्रोजन सकिँदै गयो भने रेड जाइन्ट बन्छ। ठुलो स्टारमा हाइड्रोजन सकिँदै गयो भने फ्युजन रियाक्सन कम हुँदै जान्छ, त्यसबाट सुपर रेड जाइन्ट बन्छ। रेड जाइन्टमा चाहिँ एकदमै सानो भएको हुनाले बिस्तारै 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 कस्तो भइदिन्छ भने त्यो चाहिँ त्यसको सर्फेस टेम्परेचर घट्दै जान्छ, घट्दै जान्छ, यसको सर्फेस टेम्परेचर घट्दै गयो है, टेम्परेचर घट्दै जान्छ र लास्टमा गएर यो के बन्छ भने व्हाइट ड्वार्फ बन्छ। DWARF, white dwarf भनेको सेतो बादलको टुक्रा जस्तो के, यसलाई भन्दा सेतो बादलको टुक्रा जस्तो बन्छ। सेतो बाम पनि भन्छ क्यारे नेपालीमा चाहिँ, सेतो बादलको टुक्रा भनौँ, बादलको टुक्रा जस्तै बन्छ। अनि सकियो, स्टार सकियो, स्टारको अस्तित्व सकियो, केही पनि बाँकी हुँदैन भनेको स्टारको केही पनि अस्तित्व हुँदैन, एउटा बादलको टुक्रोमा गएर विलिन भयो। यदि तपाईँको स्टारहरू धेरै ठुलो भयो, धेरै ठुलो भनेको सनभन्दा ठुलो भयो भने एउटा सुपर रेड जाइन्ट भन्यो। अब यसलाई सुपर रेड जाइन्ट बन्यो भने सुपर रेड जाइन्ट हुँदाखेरि चाहिँ कस्तो भने रेड जाइन्ट हुँदा चाहिँ बिस्तारै बिस्तारै ऊ हुन्छ, सकिन्छ त्यो क्लाउडको रूपमा भएर। रेड सुपर जाइन्ट भयो भने चाहिँ, सुपर रेड जाइन्ट भयो भने चाहिँ कस्तो भइदिन्छ भने यिनीहरू चाहिँ यो मानव स्टार थियो, बाहिर सर्फेस चाहिँ यसरी एक्सपान्ड हुँदै जान्छ है। सुन्नुहोस्, बुझ्नुहोस् है, त्यहाँ सबै लेखेको छ, पछि तपाईँले सर र आफ्नै भाषामा पढेर आफ्नै भाषामा लेख्नु भयो भने हुन्छ। बाहिरको सर्फेस चाहिँ एक्सपान्ड हुँदै जान्छ होइन, जब त्यो हाइड्रोजन सकिँदै जान्छ बाहिरको सर्फेस एक्सपान्ड हुँदै जान्छ, बाहिरको सर्फेस एक्सपान्ड हुँदै जान्छ, अनि भित्रको सर्फेस चाहिँ के भइदिन्छ, भित्रको सर्फेस चाहिँ झन् कन्ट्र्याक्ट हुँदै गइदिन्छ, भित्र खाँदिँदै जान्छ, बाहिर एक्सपान्ड हुँदै जान्छ, यसरी भित्र खाँदिँदै जान्छ।
अनि भित्र खाँदिँदै जाँदा भित्र चाहिँ सानो हुँदै जान्छ, अझ सानो हुँदै जान्छ, अझ सानो हुँदै जान्छ, भित्र चाहिँ, बाहिर चाहिँ झन्झन ठुलो हुँदै जान्छ के। अनि भित्र ठुलो हुँदै जाने, बाहिर सानो हुँदै जाँदाखेरि यसमा के हुन्छ? Huge pressure difference, pressure difference हुन्छ। हो, ह्युज प्रेसर डिफरेन्स भएर यहाँ के हुन्छ? एक्सप्लोजन हुन्छ। भित्र थिचिँदै जाँदाखेरि त थिचिँदै जाँदा त प्रेसर हाई भएर एक्सप्लोजन हुन्छ। हो, यो एक्सप्लोजनलाई चाहिँ सुपरनोभा एक्सप्लोजन भन्छ के। हो, त्यसलाई चाहिँ सुपरनोभा एक्सप्लोजन भन्छ। सुपरनोभा एक्सप्लोजन भइसकेपछि के हुन्छ? टुक्रा टुक्रा बन्छ के। यहाँनिर तपाईँको टुक्रा, कुनै टुक्रा सानो हुन्छ, कुनै टुक्रा ठुलो हुन्छ, होइन, कुनै टुक्रा यस्तो हुन्छ, कुनै टुक्रा उस्तो हुन्छ, विभिन्न टुक्राहरू बन्छ होला। कुनै टुक्रा यति सानो हुन्छ होला, कुनै टुक्रा अझ ठुलो हुन्छ, कुनै टुक्रा धेरै ठुलो हुन्छ। मानौ सुपरनोभा एक्सप्लोजन हुँदाखेरि number of pieces are form, धेरैवटा पिसहरू बन्छ। हो, त्यो पिसहरू बनेको कुनै चाहिँ यसरी एक्सप्लोजन भएर बनिदिन्छ, कुनै चाहिँ खाँदिएर खाँदिएर एकदम डेन्स मास बसेर डेन्स मास मात्र भएर बस्ने पनि हुन सक्छ। जस्तै खाँदिँदै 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 गएर लास्टमा एक्सप्लोजन नभइकन बस्ने पनि हुन्छ। यदि सानो स्टार भयो भने चाहिँ, एकदमै ठुलो स्टार भयो भने चाहिँ एक्सप्लोजन हुन्छ नै। अलिकति सनभन्दा 2-3 गुणा ठुलो छ भने चाहिँ त्यो एक्सप्लोजन नभइरहने अवस्था पनि हुन्छ, एक्सप्लोजन नहुने पनि हुन सक्छ। एक्सप्लोजन भयो भने त्यसलाई सुपरनोभा एक्सप्लोजन भन्छ। एक्सप्लोजन नहुन पनि सक्छ है, नहुन पनि सक्छ। एक्सप्लोजन भएन भने चाहिँ त्यो चाहिँ केमा कन्भर्ट भइदिन्छ भने न्युट्रोन स्टार मात्र बनिदिन नि सक्छ। एकदमै डेन्स स्टार बनिदिन्छ, त्यसलाई चाहिँ न्युट्रोन स्टार भनेर भन्छ। अनि कहिलेकाहीँ एक्सप्लोजन भएर पनि न्युट्रोन स्टार बनिदिन सक्छ। यो चाहिँ एकदम डेन्स मास छ भने त्यसलाई हामी न्युट्रोन स्टार भनेर भन्छौँ। यो न्युट्रोन स्टार चाहिँ किन भन्या भने त्यहाँ भएको हरेक इलेक्ट्रोन र प्रोटोन मिलेर, माथि बाहिर सेलमा भएको इलेक्ट्रोन चाहिँ प्रोटोनसँग मिसिएर खाँदिएर न्युट्रोन बन्छ। Each proton converted into neutron in a star. स्टारमा त्यो हुन्छ। हो, त्यो स्टारलाई चाहिँ हामी के भन्छौँ? न्युट्रोन स्टार भनेर भन्छौँ। अब त्यो न्युट्रोन स्टार भयो भने यो चाहिँ मिडियम साइजको रिमेन्स भनेपछि सानो भनौँ न, रिमेन्स चाहिँ एकदमै मिडियम साइजको भयो भने चाहिँ न्युट्रोन स्टार बन्छ। मिडियम साइज रिमेन्स, त्यो टुक्राहरू चाहिँ ठिकै ठिकै टाइपको भयो भने, मिडियम साइजको टुक्रा भयो भने चाहिँ तपाईँको यो न्युट्रोन स्टार बन्छ। एकदम बिग छ, बिग रिमेन्स छ भने चाहिँ त्यहाँबाट चाहिँ ब्ल्याक होल बन्छ। त्यसको ग्राभिटी चाहिँ एकदमै धेरै हाई हुन्छ, लाइट पनि स्केप गर्न सक्दैन। हो, त्यसलाई चाहिँ हामी ब्ल्याक होल भनेर भन्छौँ। भने यहाँसम्म तपाईँले एक्सप्लेन गर्नु पर्यो सर र त्यो प्यासेज एक दुईटा प्याराग्राफ बनाएर यसरी एक्सप्लेन गरिदिनुहोस्। मैले यहाँ लेखिदिएको छ, मैले यहाँ चाहिँ तिनवटा चारवटा प्याराग्राफमा लेखिदिएको छ। सर र एकपल्ट पढ्नु होला। मैले तपाईँलाई यो चाहिँ सेन्स बुझाउनको लागि भने है। अनि ब्ल्याक होलको बारेमा नि लेखिदिनु होला। ब्ल्याक होल भनेको एकदमै ठुलो स्टारहरू चाहिँ, एकदमै ठुलो स्टारहरूको डेथ भयो भने ब्ल्याक होल बन्छ है। त्यो लास्टमा कन्क्लुजन पनि लेखिदिनु होला। If the big star is very big, the remains, that mean death of star form the black hole. त्यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ भने लास्टमा if the star, the size of star is very big, there will be the formation of black hole. अनि एकदमै सानो भयो भने however the smaller star, smaller भनेको सन लाइक है, smaller star form white dwarf. Smaller स्टारहरूले चाहिँ व्हाइट ड्वार्फ बनाउँछ भनेर भनिदिउँ, व्हाइट ड्वार्फ। यति लेखिदिनु भयो भने तपाईँलाई 6मा 6 मार्क्स दिन्छ। यो सोसल होइन, लेख्न चाहिँ सक्नु पर्यो तपाईँले, सर लेख्नुहोस्।
यस्तो यस्तो हुन्छ। फिगर पनि बनाउन सक्नुहुन्छ भने बनाउनुहोस्। मैले यहाँ जुन बुझाइदिएँ, अब तपाईँले नोटमा फिगर पनि एक्सप्लेन गर्न, इन्क्लुड गर्न सक्नुहुन्छ भने गरिदिनु होला। होइन फिगर पर्दैन सर, म एक्सप्लेन गर्न म सक्छु भन्यो भने गरिदिनु होला। यो अब मैले त्यो भिडियो राखिदिन्छु त्यहाँ, अनि तपाईँले फुर्सदले त्यो भिडियो हेर्दै अनि यस्तो यस्तो गर्नु पर्ला भनेर यति लेख्दा हुन्छ होला अथवा सरले यस्तो भन्नुभएको थियो भनेर बुझ्नको लागि त्यसरी गर्नुहोस्। अब यो पढ्दाखेरि नि बुझिन्छ होला, म अलिकति तपाईँलाई पढेर नि सुनाइदिन्छु है त। ल हेर्नु होला है त। When the amount of hydrogen decreases on the surface of the star, there will be the slow rate of fusion in the core of the star. भनेको रियाक्सन एकदम कम हुन्छ, भनेको लाइट कम दिन्छ त्यसले। This lead to the star at death, भनेको त्यही कारणले नै त्यसको मृत्यु हुन्छ। Neutron star and black hole are the form of the death of star. भनेको न्युट्रोन स्टार अघि कुरा गऱ्यौँ हामीले, त्यो चाहिँ डेथको अल्टिमेट कन्डिसन हो। After certain time hydrogen gas on the surface of the star keep on decreasing, which decreases the rate of fusion reaction. Hydrogen सकिँदै जाँदाखेरि रियाक्सन घट्छ। This decreases the surface temperature of the star, कम हुन्छ सर्फेस टेम्परेचर भनेको चिसो हुँदै जान्छ। The decrease in surface temperature cannot fuse hydrogen to fuse helium. हाइड्रोजनबाट helium बन्नको लागि हाई प्रेसर हाई टेम्परेचर चाहिन्छ। टेम्परेचर घट्ने बित्तिकै रियाक्सन हुँदैन। रियाक्सन नहुने बित्तिकै त्यो रियाक्सन गराउनको लागि के हुनुपर्छ, फ्युज त्यो कोर चाहिँ झन्झन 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 त्यो चाहिँ के हुन्छ, डेन्स हुँदै जान्छ, खाँदिँदै जान्छ। Which later on increases the pressure on the inner core, so central core contract. भनेको अघि मैले भनेको थियो नि, भित्रको भाग चाहिँ यसरी खाँदिँदै जान्छ, यसरी खाँदिँदै जान्छ स्टारको, अनि बाहिरको भाग चाहिँ के हुँदै जान्छ, बाहिर बाहिर यसरी फुक्दै जान्छ, जसले गर्दा सर्फेस झन् चिसो हुन्छ, कोर चाहिँ समहाउ अलि तातो हुँदै केमिकल रियाक्सन फ्युजन रियाक्सन चाहिँ ब्यालेन्स गर्छ। The condition of star is called the red giant. Sorry, in this way the size of star increases and surface temperature fall. हो, this condition of star is called red giant. अघि नै हामीले भनेको थियो, पहिला स्टारहरूको डेथ हुँदा पहिलो बन्ने भनेको रेड जाइन्ट हो। A large star which may be many times heavier than larger than the sun is called red super giant. अघि नै कुरा गरेको थियो, धेरै ठुलो स्टारलाई चाहिँ हामी रेड सुपर जाइन्ट भन्छौँ। म सेकेन्ड प्याराग्राफ नै पढिदिन्छु, अरू चाहिँ आफै घरमा गएर हेर्नु होला, घरमै यसो फुर्सद भएको बेला। If the size of the star is comparable to the solar mass, solar mass जस्तै भयो भने its surface temperature till fall the that which leads to the white dwarf. अझ टेम्परेचर घट्दै गयो भने त्यो चाहिँ रेड जाइन्टबाट व्हाइट ड्वार्फ बन्छ। This is the complete death of the star. सक्यो, अब केही पनि बाँकी छैन। Here the nuclear fusion reaction has been stopped due to the low surface temperature. अब त्यसपछि न्युक्लियर रियाक्सन हुँदैन। अब यसमा तपाईँले बुझ्नुपर्ने लो सर्फेस टेम्परेचर भनेको चाहिँ तपाईँको 200-400 डिग्री भनेको होइन है। स्टारमा चाहिँ 10,000 15,000 टेम्परेचर कोरको टेम्परेचर भयो भने त्यो सर्फेस टेम्परेचर लो भन्छ। कोरको टेम्परेचर चाहिँ 10 to the power 1 lakh 1 2 3 4 5 6 7 1 10 100 1000 10,000 lakh 10 lakh crore, 1 crore भनौँ न, 1 करोड भन्दा थोरै टेम्परेचर भयो भने चाहिँ त्यसलाई हामी लो सर्फेस टेम्परेचर भन्छौँ है। त्यहाँभन्दा तल त के स्टारमा न्युक्लियर रियाक्सन हुँदै हुँदैन। न्युक्लियर रियाक्सन नहुने बित्तिकै स्टार नै के हुन्छ, देख्दै देखिँदैन। अब तल पनि आफै पढ्नु होला के के हुन्छ, सुपर रेड जाइन्ट होइन, सुपरनोभा एक्सप्लोजन, अनि पल्सरको कुरा गरे हुन्छ। पल्सर भनेको न्युट्रोन स्टार नै हो है, यहाँ कहाँनिर कुरा गरे हो र पल्सर भने नि न्युट्रोन स्टार नै हो। न्युट्रोन स्टारको कुरा गरेपछि पल्सरको कुरा नगरे नि फरक चाहिँ पर्दैन। ल यो हेर्नु होला, अनि त्यसबाट केही तपाईँले नोटमै बनाउनु होला है। त्यसलाई सर्टकटमा यो पढेर सर्टकटमा लेख्नु भए पनि हुन्छ। मैले चाहिँ यहाँ सफिसियन्टली यति लेख्न गर्दै होइन, किन डेथ अफ स्टार र बर्थ अफ स्टार भने तपाईँलाई 3-3 मार्क्स हो, 3 मार्क्समा धेरै लेख्न नि नखोज्नु। मैले अघि भनेको स्टोरीलाई सर लेख्न सक्नुहुन्छ भने त्यही कण्ठ गर्नुपर्छ भन्ने छैन, त्यही स्टोरीलाई गर्नु भए पनि हुन्छ है त। ल यो पार्टको क्वेसन सक्यो, यो सेटको 74 सालको सेटको क्वेसन सबै सक्यौँ हामीले। अब 75 सालको त उसले अघि अभिषेकजीले गर्नुभएको थियो क्यारे होइन, 75 सालको कुन क्वेसन, ऊ यो क्वेसन गर्नुभएको थियो होइन अभिषेकजी, तपाईँले फर्स्टको क्वेसन, फर्स्ट क्वेसन गर्नुभएको थियो, अनि यो सेकेन्ड क्वेसन गर्नुभएको थिएन है। हो सेकेन्ड क्वेसन चाहिँ किन नगर्नु भएको थियो? सेकेन्ड क्वेसन हामीले
सेकेन्ड क्वेसनको मसँग केही रिफरेन्स नै छैन सर।
ला, अनि ओपन अर्ग्यान पाइप र क्लोज अर्ग्यान पाइप तपाईँले पढ्नुभयो, त्यो एब्सेन्ट हुनुहुन्थ्यो त्यो बेला?
एब्सेन्ट थिएन सर, मैले क्लास एटेन्ड गरेको, तर मसँग नोट नै भएन।
ए ल, यस्तो हो, माग्न लाज नमान्नु होला, ग्रुपमा नै थियो होला, मलाई भन्नुभएको भए म हालिदिन्थेँ।
ग्रुपमा कतिपय लिङ्कहरू एक्सपायर भएर
ए यसो गर्नु होला, एक्सपायर भयो भने नि तपाईँले अर्कोलाई सेयर गरिदिनु भयो भने फेरि डाउनलोड गर्न मिल्छ। यसो गर्नु होला, यसको म नभए राखिदिउँला, अहिले नभए ग्रुपमा सम्झेको बेलै राखौँला है त। त्यो एन्सर यो सजिलो छ, तपाईँले पढ्नु त पढ्नु भयो होला, तपाईँलाई मटेरियल नभएर भयो होला। अब म चाहिँ कस्तो भने मैले सबै क्वेसन डिस्कस गर्न लागेँ भने टाइम धेरै जान्छ होइन। तपाईँहरूले अब गर्नुहोस्, अनि त्यसपछि तपाईँले लेखेको कस्तो भयो, कहाँनिर छुट्यो, किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने मैले एउटा बुझाएको हुन्छु, तपाईँहरूले अर्को बुझ्नु भएको हुन्छ कि, त्यो हुँदाखेरि हामीलाई तपाईँहरूको बुझाइको कारणले गर्दा त्यो लेख्न सक्नुहुन्न। जस्तै अघि तपाईँले अभिषेकजीले लेखेकोमा खै कसरी आयो मलाई थाहा छैन भन्नुभयो नि, अनि मैले बुझाइदिएँ नि त, त्यो तपाईँहरूलाई बुझ्ने अवसर भयो। अब मैले कतिपय कुराहरू तपाईँले नबुझेको कुरा मात्र बुझाउनको लागि टाइम थोरै हुन्छ, सबै गरिदिन लाएँ भने अब अस्ति नै पढ्दा नि सबै पढेको छ, बुझ्दा नि सबै बुझ्न लाएँ भने एकदम स्लो हुन्छ भनेर मैले चाहिँ सबै गर्दिनँ। तपाईँहरूले जुन डिस्कस गर्नुपर्ने गरेको क्वेसनहरूमा तपाईँको यहाँनिर रङ हो, यसलाई यति गर्नुहोस् भनिदिन्छु, एउटालाई भन्ने बित्तिकै अरूको नि तपाईँले बुझिहाल्नुहुन्छ। जस्तै मैले यो चाहिँ हालिदिइहालेँ है त, ओपन अर्ग्यान पाइप र क्लोज अर्ग्यान पाइपको कम्पेयर गरेको कुरा गर्नुपर्छ भने भोलि गरौँला, तपाईँले एकपल्ट तपाईँहरूले नै ट्राई गर्नुहोस् न भन्ने कुरा मेरो हो। ल पोख्नु है, यहाँ ओपन अर्ग्यान पाइप तपाईँहरूको सबै नोट यहीँ छ, मैले तपाईँहरूको लागि भनेर छुट्टै एउटै इयरको भनेर छुट्टै उनै बनाएको छ। वेभ पाइप एन्ड स्प्रिङ भनेको छ, यहीँनिर होला, blank incorrection numerical type spring, numerical pipe, wave pipe and spring, wave in pipe and spring भनेको यहीँ होला सायद। ब्ल्याङ्क पेज इनकरेक्सन नै छ कि जस्तो लाग्छ, तर मलाई पनि थाहा छैन यो के हो। यहाँ एकपल्ट म खोलेर हेर्छु है। ओपन यसलाई मैले यहाँ खोलेर हेरेँ पहिला, यहाँ नोट है, open pipe, wave in pipe spring, numerical pipe, wave in pipe and spring. यसको मैले तपाईँहरूलाई नोट लेखाएको थियो कि पक्न, यहाँनिर म हेर्छु। स्प्रिङ यहीँ छ, ठिक छ, ठिक छ, waves in pipe and spring, ठिक छ, यहाँ छ त मैले हालिदिएँ त्यो ग्रुपमा। अभिषेकजी अरूले पनि हेर्नु होला, यो ग्रुपमा हालिदिएको छ, डाउनलोड भएन गरेन भने हेर्नु होला। यही हो हाम्रो नोट। तपाईँले कति गर्नुहुन्छ, तपाईँले कति पहिला गरेको क्वेसन हो, कति गर्नुहुन्छ हेर्नुहोस्। अनि म भोलि यसको तपाईँले गरिसकेको नोटलाई आधार मानेर डिस्कस गर्छु, कति तपाईँले लेखेको कति ठिक छ कति ठिक छैन भन्ने कुरा है त। अनि अर्को यो क्वेसनमा what is Doppler effect भनेको छ नि। What is Doppler effect? Obtain expression for the apparent frequency of note when the source is moving toward and away from the stationary observer. हो, यो पनि गर्नुहोस्। अनि कति गर्न सकिन्छ त्यति गर्नुहोस्, अनि भोलि डिस्कस गरौँला है त बाँकी कुरा। केही कसैलाई केही सोधिहाल्नु पर्ने केही छ भने भन्नुहोस्, नत्र
लाइटको पनि नोट हालिदिनु हुन्छ।
लाइटको ए ल म हालिदिन्छु नि, ल हालिदिन्छु ल। लाइटको यो स्नेल्स लको छ क्या अरे, अरू कुन कुन छ भने लाइटको सबै हामीले पढेनौँ, लाइटको पढेनौँ भन्दा नि कतिपय चाहिँ न्युमेरिकल मात्र गराएँ मैले है। त्यो थ्योरिटिकल पार्ट तपाईँले गर्न सक्नुहुन्न, बेकार किन तनाव दिनु, त्योभन्दा बरु न्युमेरिकल गर्ने, अरूमा पनि आउने क्वेसन हुने हुनाले हामीले त्यो गऱ्यौँ। लाइटको ह्युजेन प्रिन्सिपलको पनि हालिदिन्छु तपाईँलाई, ऊ पनि हालिदिन्छु, यो नोट हालिदिन्छु, त्यसबाट तपाईँले एन्सर कति लेख्ने भन्ने कुरा चाहिँ क्वेसनको आधारमा लेख्नुपर्ने हुन्छ है। ल ह्युजेन प्रिन्सिपल पनि हालिदिएँ ल मैले, ह्युजेन प्रिन्सिपल पनि हालिदिएँ। ओके, यो अनि अरू कुन कुन भन्नुहोस् त लाइटको? म अहिले फुर्सदले हालिदिउँला नि त, म खाना खान्छु अनि हालिदिन्छु, मैले खाना खाएको पनि छैन।
लाइटको इन्टरफेरेन्स, पोलराइजेसन, डिफ्र्याक्सन सबै आउँछ।
त्यो लाइटकोमा सबै हालिदिन्छु। अनि कति कुरा चाहिँ हामीले यो सेमी ल म सबै यहीँ हालिदिन्छु तपाईँहरूले, सेमी कन्डक्टर ऊहरू त्यो लाइटको माथि पनि होला, म त माथिको एक्सपायर भयो भन्नुभयो, ल म ठिकै छ हालिदिउँला। ल अरू कसै केही छ कसैको भन्नु? अनि एउटा कुरा नि, तपाईँहरूले यो एकदमै आफै क्वेसन गर्नुहोस् है, सोल्युसन आफै बनाउनुहोस्। जबसम्म त्यो गर्नुहुन्न तपाईँहरूको केही पनि पोलिस हुँदैन। सोल्युसन बनाउनुहोस्, एउटै कुरा पढ्नुहोस् अनि त्यो क्वेसन नहेरिकन गर्न सिक्नुहोस्। अब त्यसपछि त्यही क्वेसन रिभाइज हुँदा हुँदा अनि तपाईँलाई सजिलो लाग्छ। अनि एक्जाममा प्रायः क्वेसन रिभिजन हुन्छ, त्यो रिभिजन भएको क्वेसन तपाईँलाई गर्न सजिलो हुन्छ। अनि एक दुईवटा नयाँ क्वेसन आयो भने अलिअलि गेस गरेर लेख्ने टाइम हुन्छ, त्यो कारणले गर्दा तपाईँलाई सहज होला। नत्र सोल्युसन बनाउनु भएन भने आउँछ जस्तो लाग्छ, आउँछ भनेर सोल्युसन बनाउन छोड्ने काम नगर्नुहोस्। मलाई त आउँछ यता सजिलै लाग्छ भनेर सोल्युसन बनाउनु हुन्न, अनि लास्टमा सबै भद्रगोल कहाँ हो के हो नोट पनि भेटिँदैन, के पनि भेटिँदैन। यो सोल्युसन चाहिँ लगभग 5-6 वटा सेट चाहिँ म तपाईँहरूलाई नै पछि पछि लाएरै गराउँछु। अनि 5-6 वटा सेट गरिसकेपछि तपाईँहरूलाई आफै आइडिया हुन्छ अनि के गर्ने प्लान बनाउला है त। हजुर हजुर, ल मैले आजलाई यति नै गरेँ है त। हस्, ल सबैलाई गुड नाइट।